ओहो गायत्री भाउजू नमस्कार है।
नमस्कार बाबु।
सन्चै हुनुहुन्छ भाउजू?
सन्चै छु बाबु। अनि हजुर सन्चै हुनुहुन्छ? कहिले आउनुभयो त सहरबाट गाउँतिर?
2-3 दिन भयो म त आएको। अनि दाईहरूलाई त मैले सहर जाँदै गरेको बाटोमा खाना खाँदाखेरि देखेको थिएँ नि।
ए हो र, अनि के भन्नुभयो नि बाबु?
भाउजू, विनोद दाई त निकै निराश देखिनु भएको थियो। अनि के भयो दाई भनेर सोधेको, श्रीमती छोडेर कहिले हिँडेको छैन, पहिलोपल्ट छोड्दाखेरि अलि निराश हुँदो रहेछ भन्दै हुनुहुन्थ्यो।
के गर्नु बाबु, गरिब परिवार भएपछि सधैँ सँगै बसेर नहुने रहेछ। मैले नै केही काम खोजेर गर्नुहोस्, पैसा कमाउनुहोस् भनेर सहरमा पठाएकी हुँ। राम्रो काम पायो भने 2-4 महिना आउँदिनँ भन्नुभएको छ, खै के गर्नुहुन्छ?
खै भाउजू, सहरमा गइसकेपछि जति सोझो मान्छे पनि बदलिहाल्छ भन्छन्। हुन त म पनि सहरमै बसेर आएको हो, तैपनि सँगै जानुभएको भए एकअर्कामा शङ्का त हुने थिएन।
अब उसले अरू पाउँछ भने मैले पनि त अरू पाउँछु होला नि, होइन र बाबु? मैले सपना किन्न पठाएकी हुँ, मन बदल्न होइन। घरमा श्रीमती छ भन्ने कुरा थाहा हुँदा हुँदै बाहिर अरू केटीसँग लाग्नुहुन्छ भने यो त उसैको कमजोरी हो नि, यसमा मैले के भन्न सक्छु र?
ए यसको चर्तीकला यस्तो रहेछ। लोग्ने सहर गएको एक हप्ता भएको छैन, अरू केटाहरूसँग मस्की मस्की बोलिरहेकी छे भनेपछि यो दुईजनाको केही न केही छ। एकछिन बसेर हेर्नु पर्यो।
तपाईँ यति राम्री हुनुहुन्छ, चाह्यो भने जस्तो केटा नि पाउनुहुन्छ नि भाउजू। तर आफ्नो संस्कारलाई भुल्नुहुन्न नि भाउजू। दाइ सहरमा जानुभएको छ, त्यस्तो नराम्रो केही नगर्नु होला। अनि हजुर पनि इमान्दार भएर बस्नुहोला। मेरो लागि भाउजू र आमा बराबर हो। अब गाउँले नै भए पनि भाउजू पर्नुहुन्छ, त्यसैले सम्झाएको, चित्त नदुखाउनु होला है भाउजू।
यति राम्रो देवर बाबुले सम्झाउँदा चित्त दुखाउँछु होला त, हजुरले मेरै लागि त भन्नुभएको हो नि बाबु।
घरमा त आउलिस् नि, मैले जानेको छु। आजभोलि घरमा मन लाएर किन काम गर्दिन भनेको त यस्तो चर्तीकला पो रहेछ। घरमा त आउन दे, मैले जानेको छु।
ल भाउजू, भेट्दै गरौँला। हजुर पनि काममा हिँड्नु भयो होला, म पनि त्यो पल्लो गाउँतिर हिँडेको। ल भेट्दै गरौँला है।
हस् बाबु, यसो हाम्रो घरतिर पनि आउँदै गर्नु होला नि है।
हुन्छ भाउजू, हस् लागेँ है त।
हस् बाबु।
ओहो महारानीज्यू, बल्ल आइपुग्नु भयो। बिचरा नाठोसँग गफ गर्नै पुगेको थिएन होला। बरु जङ्गलतिर सँगै लिएर गएको भए हुन्थ्यो नि।
भाइ जस्तो मान्छेसँग यस्तो पाप किन सोच्नुहुन्छ आमा? बिचरा गलत बाटो नलाग्नु है भाउजू भनेर सम्झाउँदै हुनुहुन्थ्यो, हजुर चाहिँ यस्तो कुरा किन गर्नुहुन्छ आमा?
सुरुमा साइनो गाँस्ने भनेको दाजुभाइ दिदीबहिनी भनेरै हो। कसले एक्कासी मेरी प्यारी भनेर भन्छ? होइन ए आमा, यो कोसँग सल्केकी रहेछ?
कोसँग हुनु नि, त्यो तल्लो गाउँको राकेश भन्ने छ नि, त्यहीसँग सल्केकी रहेछ नि। अझ मस्की मस्की बोलिराखेकी थिए। गाउँ समाजले के भन्छ भन्ने ज्ञान हुँदैन यसलाई। विनोदले थाहा पायो भने यसलाई जिउँदै खाल्टो खनेर पुर्छ। कसैले नआएको पैसा यसैले आउँदो रहेछ भने।
त्यस्तो होइन आमा, हजुरहरूको सोचाइ गलत हो। विनोदको दाजुभाइलाई बाटोमा खाना खाने ठाउँमा भेट्नु भएको थियो अरे, अनि गाउँको दाजुभाइसँग बोल्नै नहुने होइन नि आमा, नराम्रो पो गर्नु भएन।
हेरौँला, आज दाइ भाइ भन्लिस्, भोलि त्यही दाइ भाइको अङ्गालोमा होलिस्। यस्तै पारा हो भने विनोद घरमा नभएको बेलामा घोरले नाति पाउँছি तपाईँको बुहारीले।
हेर गायत्री, तँलाई यो घरको बुहारी भएर बस्नु मन छ भने राम्रोसँग बस, होइन भने यो घर छोडेर खुरुक्क गइहाल। तेरो चर्तेकला दिनदिनै देखिराखेको छु।
मलाई विश्वास गर्नुहोस् आमा, म त्यस्तो कहिले गर्दिनँ। मलाई पनि थाहा छ के गर्दा गलत हुन्छ, के गर्दा सही हुन्छ भनेर।
जुन मुखले बोलेकी छस्, यदि गल्ती गरेको रहेछ भने त्यही मुखले गु खानुपर्छ। विचार गर।
ल भन्नुहोस्, मलाई यहाँ किन बोलाउनु भयो र के कारणले बोलाउनु भयो?
त यति साह्रो अचम्म हुनु पर्दैन, सजिलो काम छ। हामीले भनेको र अराएको काम मान, तँलाई यो सुन्दरीले लगाएको गहना बेचेर टन्न पैसा दिन्छौ।
काकी पनि भन्नुहोस् न के काम हो, सक्ने रहेछु भन्ने त म गरिहाल्छु नि, पैसा नै ठुलो कुरा हो र। काम भन्नुहोस्, एक पैसा नलिकन काम गरिदिन्छु।
यो मुला पनि कति लाटो हो, पैसा बिना गर्न नसकिने काम हो क्या। त्यही भएर त पैसा दिन्छौँ भनेका हौँ, नत्र भने यस्तो काम छ आएर सघाइदे भनिहाल्थ्यौ नि।
तपाईँको मुला तपाईँ आफैसँग राख्नु, काम के हो भन्नुहोस्। यो कुरा घुमाएर गरेको मलाई मन पर्दैन।
तँलाई म राम्रोसँग बुझाएर भन्छु, मैले भनेको मान। अबदेखि त त्यो गायत्रीको नजिक हुनु पर्यो, तैँले नराम्रो क्रियाकलाप गर्नु पर्यो, हामीले भनेको मान्नु पर्यो। तैँले त्यति काम गरिस् भने तैँले 5 वर्ष विदेशमा बसेर कमाउने पैसा हामी यही दिन्छौँ, त्यो पनि एकैचोटि।
सायद तपाईँहरूले मलाई गलत सोच्नुभयो होला। म बाटोमा हिँड्दा ठेस लागेको ढुङ्गालाई त ढोगेर हिँड्ने मान्छे हुँ। गायत्री भाउजू त मान्छे हो, फेरि भाउजू भनेको आमा सरी लाग्छ। तपाईँहरूको पैसाले मलाई किन्न सक्नुहोला, तर मैले इज्जत किन्न सक्दिनँ। त्यही भएर मसँग यस्तो कुरा नगर्नु होला। अरू केही छ भने भन्नुहोस्।
ओइ धेरै नाटक नगर, त गायत्रीसँग मस्की मस्की बोलेको हामीले देखेका छैनौँ। हामीले चाह्यौँ भने तेरो इज्जत एक चुटकीमा माटोमा मिलाउन सक्छौँ। त्यही भएर चुपचाप हामीले भनेको मान, तैँले भने जति पैसा दिन्छौँ।
होइन है सुन्दरी दिदी, तपाईँले मलाई के सोच्नु भएको छ? के सोच्नु भएको छ? बाटोमा हिँड्दा भेटेको मान्छेसँग बोल्दा नराम्रो हुन्छ? यो गाउँमा गायत्री भाउजू जस्तो सोझी इमान्दार सायद मेरो दिदीबहिनी पनि छैन होला। मैले विनोद दाईको बारेमा कुरा गरेको हो र सम्झाएको पनि हो। आँखाले देखेको भरमा बोल्न पाइन्छ? त्यहाँ के बोलेको हो भनेर कानले सुन्नुपर्छ। अझ धम्की दिँदो रहेछ।
भइगयो नि त, अब त्यो कुरा ती छोड्दे, हामीले भनेको मान्नु पर्यो के। सहरमा कति दुःख गर्छस्, हामीले भनेको मान, टन्न पैसा लि घुमेर मोज गरेर खा, भइगयो नि त।
दुःख गरेर खानुमा मलाई गर्व लाग्छ। मेरा बाउबाजाले सिकाएका छन् कि दुःख गरेर खानु, तर यो कुरा कहिल्यै सिकाउनु भएन कि पैसाको लोभमा कसैको ज्यानमाथि खेलबाड गर्नु भनेर।
ए चोखाले, के को वाक वाक हो नि यो? चालामाला त ठिक देख्दिनँ नि म।
खै आमा, हिजो अस्ति रिङ्गाटा लाग्थ्यो, जति खाऊ भयो खाए पनि खाउँ खाउँ लाग्थ्यो, आज त वाक वाक हुन्छ। ग्यास्ट्रिकले हो कि के हो आमा?
हुन्छ ग्यास्ट्रिकले, कुन चाहिँ नाठोको पेट बोकेर आएकी चाहिँ। आमा अब त बर्बादै हुने हो, के गर्ने होला?
तैँले कसको नासो हुर्काउँदैछस् त्यो तेरो पेटमा? हामीलाई नढाँटी भन् त, कसको नासो?
गर्भ बसेको होइन होला आमा, ग्यास्ट्रिकले होला। यदि गर्भ नै बसेको भए पनि हजुरकै छोराको हो नि, अरू कसको हुन्छ र?
हुन्छ विनोदको, अस्ति भर्खर 2-4 वर्ष सन्तान बनाउँदिन भनेको कुरा हामीले सुनेको छैनौँ र? त्यही पनि दाजुभाइ सहर गएको महिना दिन हुन लागिसक्यो, अझै चोक्किन खोज्छेस्? पक्कै पनि त्यही राकेशको भुँडी बोकेकी हुनुपर्छ।
हजुरहरू किन राकेश बाबुलाई नराम्रो सोच्नुहुन्छ? एकछिन बाटोमा भेटेर गफ गरेकी मात्रै हो। यो गर्भ हजुरकै छोरा विनोदको हो, मेरो विश्वास गर्नुहोस्।
त्यही तेरो यो विश्वास गर्नाले त यो दिन देख्न परेको छ। विनोदको गर्व त हुँदै होइन। नडाटी भन्, कसको नासो बोकेकी छेस्? तँलाई गाउँ समाज जम्मा गरेर कालो मुसो दलेर जुत्ताको माला लगाएर यो गाउँबाट ननिकाली कहाँ छोड्छु र?
मेरो कसम आमा, यो अरू कसैको गर्भ होइन, हजुरकै छोरा विनोदको गर्भ हो। यस्तो बेला त हजुरहरू खुसी हुनुपर्ने हो त, किन नचाहिने कुरा गर्नुहुन्छ?
आमा, अब यथार्थ के हो विनोदलाई बोलाएर सोध्नै पर्छ। विनोदले होइन मात्रै भन्यो भने यसलाई के गर्नुपर्छ अनि हामीलाई राम्रोसँग थाहा छ।
नमस्कार, म अभागी बुहारी सिरियलको लेखन, निर्देशन, छायाङ्कन तथा सम्पादक नवीन श्रेष्ठ। आजको एपिसोड किन छोटो आयो भनेर जिज्ञासा भयो होला हजुरहरूलाई, हैन? सायद मैले थम्समा लेखेको टाइटलबाट पनि बुझ्नुभयो होला के कारणले छोटो आयो भन्ने कुरा, हैन? हाम्रो अभागी बुहारी सिरियल भाग 1 देखि 79 भागसम्म आइपुग्दा हजुरहरूले धेरै थोरै माया दिनुभएको थियो। आशा थियो अझै धेरै माया पाउँछु र कथालाई पनि अझै राम्रो बनाउँछु भनेर, तर सोचेको जस्तो कहिले पनि नहुँदो रहेछ। अभागी बुहारी सिरियल भाग 80 को 10 मिनटको मात्रै भिडियो राखेर थोरै जानकारी दिँदैछु। हाम्रो अभागी बुहारी सिरियल केही समयको लागि बन्द भएको छ। किन बन्द भयो, कसरी भयो, के कारणले भयो, त्यो सबै भन्नेछु। मैले अभागी बुहारी सिरियलमा बुहारीको रोलमा राखेको बहिनी चाहिँ अलिकता व्यस्तता भएको कारणले, अलिक टाढा जुम्लाको चेली भएको कारणले उहाँले चाहिँ एक्कासी समय दिनु नसक्ने, म काठमाडौँ नबस्ने, म गाउँमै गएर बस्छु भनेर जानकारी आएपछि हामीले यो सिरियललाई यतिमै टुङ्ग्याउनु पर्ने अवस्था आयो। फेरि टुङ्ग्याउनु पर्ने अवस्था भन्दैमा सधैँको लागि बन्द हुने होइन, केही समयलाई बन्द हुन्छ, किनकि मैले फेरि टिम म्यानेज गर्नु पर्यो, होइन? मेरो कथालाई निभाउन सक्ने मैले बुहारीको रोलको कलाकार खोज्नु पर्यो। त्यही हुनाले हाम्रो अभागी